हिजो प्रचण्डले खुलासा गर्नु भने एमालेमा अब ओली बाहेक अरू कोही पनि रहँदैन, सबै आउँछन् भन्नुभयो।
एमाले नै यो मुलुकको,
एमाले फुट्ने उहाँले घोषणा गरिदिनु भयो नि हिजो।
मलाई एमालेको चिन्ता भन्दा पनि ती 6 जना बाहेक अरू त्यो पार्टीमा रहन्छन् जस्तो मलाई लाग्दैन। किनभने यहाँ जनता छैनन्। उहाँहरूलाई सोध्नुहोस् त, उहाँहरूका दाइभाइहरू कता छन्, प्रचण्डका आफन्तहरू कता छन्। आज त्यो उहाँले कम्युनिस्ट पार्टीको निर्माण गरिसकेपछि उहाँको पार्टीको अवस्था के रह्यो, उहाँको चाहिँ उहाँसँग उहाँलाई साथ दिएका शहीदहरू, बेपत्ताहरू, घाइतेहरू, अपाङ्गहरू आज के भनिराखेका छन्, बिचल्ली अवस्थामा छन्, उहाँहरूका माग मुद्दाहरू कता जान्छन् भन्ने प्रकारको चिन्ता त अहिले नेपाली जनतामा छ, तल छ। त्यसका निम्ति अहिले उहाँहरू सबैले के भनिराख्नु भएको छ भने अबको अभिभावक नेकपा एमाले मात्रै हो। त्यसका निम्ति एक एमाले आफूलाई अलिकता रूपान्तरण गरेर, अलिकता सच्याएर जनता अलिकता चाहिँ भनौँ नयाँ तरिकाले उभ्याउने हो भन्ने उभ्याउनु पर्छ र हामी नेकपा एमाले भन्दा टाढा रहन सक्दैनौँ। हामीले दिनका घाम जस्तै छर्लङ्गै भएको छ। 24 र 23 गतेको घटनाले हामीले झन् आँखा खोल्ने मौका त्यो घटनाले दिएको छ। त्यसका निम्ति जेनजीहरूलाई पनि उहाँहरूले धन्यवाद दिनुभएको छ।